इतिहासमा केही यस्ता क्षणहरू हुन्छन् जहाँ साहस, कर्तव्यपरायणता र मानव इच्छा शक्तिको परीक्षा यति चरम बिन्दुमा पुग्छ कि त्यसलाई सामान्य शब्दावलीमा वर्णन गर्न गाह्रो हुन्छ। सन् 1943 जुलाई 26 को दिन त्यस्तै एउटा क्षण बन्न पुग्यो। दोस्रो विश्वयुद्धको उत्कर्षमा 120 बम्बर विमानहरूको एउटा विशाल सैन्य टोली जर्मनीमाथि घातक आक्रमण गर्नका लागि आकाशमा बादलका तहहरू पन्छाउँदै उडिरहेको थियो। यस टोलीमा रुथी 2 नामको एउटा B-17 flying fortress पनि समावेश थियो। रुथी 2 को ककपिटभित्र विमानका कप्तान क्याप्टेन रोबर्ट क्याम्पबेल आफ्ना सहकर्मी र प्रिय मित्र सेकेन्ड लेफ्टिनेन्ट जोन मोर्गनसँगै तैनात थिए। नर्थ सी पार गर्दै गर्दा शान्त आकाशमा अचानक एउटा डरलाग्दो चेतावनी गुन्जियो। मोर्गानको जहाजलाई बादल पछाडिबाट जर्मनी सेनाहरूले घेरिसकेका थिए। जर्मनी सेनाले उनीहरूलाई घेर्ने बित्तिकै रुथी 2 माथि गोलाबारी भयो र त्यो गोलाबारीमा जहाजका क्याप्टेन रोबर्ट क्याम्पबेल ककपिटमै ढले। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा मेडल अफ अनर विजेता जोन मोर्गनले कसरी युद्धको मैदानमा आफ्नै साथीको मुक्का खाइरहँदा पनि उनले विमान र चालक दललाई जोगाउन सफल भए। आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ।
सन् 1943 को ग्रीष्मकाल युरोपमा हवाई युद्धको इतिहासमा सबैभन्दा रक्तपातपूर्ण र निर्णायक चरणहरूमध्ये एक थियो। यो समय संयुक्त राज्य अमेरिका र बेलायतले मिलेर नाजी जर्मनीको औद्योगिक क्षमतालाई ध्वस्त पार्ने कमान्डर बम्बर अफेन्सिभ अभियानको उत्कर्ष थियो। अमेरिकी वायुसेनाले यस अभियानका लागि बेलायतको इङ्ल्यान्डलाई आफ्नो मुख्य आधार बनाएको थियो, जसको अर्थ थियो प्रत्येक मिसनमा सयौं माइलसम्म शत्रुको इलाकाभित्र उडान भर्नु। 26 जुलाई 1943 को त्यो दिन रुथी 2 जस्ता B-17 flying fortress 12,000 देखि 25,000 फिटको अत्यन्तै चिसो र उच्च उचाइमा उडान गरिरहेका थिए। जर्मन लडाकुहरू सिधै फ्लाइङ फोर्ट्रेसको समानान्तर हुँदै सिकारी जसरी उडिरहेका थिए ताकि सकेसम्म कम प्रतिशोधको सामना गर्नु परोस्। रुथी 2 का गनरहरूले तत्काल फायर खोले, तर आकाशमा गोलाहरूको वर्षा सुरु भइसकेको थियो। राइट साइड चिक गनमा तैनाथ किथ कोस्कीले शत्रुलाई पहिलो फायर खोले, तर त्यसको जवाफी फायर निकै घातक भयो। एउटा 20 mm को तोपको गोलाले इन्जिनियर टाई विबरलाई उनको देब्रे काँधमा हिर्कायो र उनी पीडाले चिच्याए। उनको शरीरबाट रगतका धाराहरू बग्न थाल्यो, तर योभन्दा पनि भयानक दुर्घटना त केही क्षणमै भयो। तीव्र वेगमा आएको एउटा गोली सिधै क्याप्टेन रोबर्ट क्याम्पबेलको टाउकोमा लाग्दा क्याप्टेन रोबर्ट ककपिटमै ढले। आँखा अगाडिको दृश्य देखेर मोर्गान स्तब्ध भए। उनको छेउको सिटमा उनका प्रिय साथी र कप्तान रगतले लतपतिएको अवस्थामा ढलेका थिए। ककपिटभित्र विनाश र मृत्युको भयावहता व्याप्त थियो। अब मोर्गानमाथि तत्काल एउटा पहाड जत्रो जिम्मेवारी आइलाग्यो, मृत कप्तानको स्थान लिने र बाँकी चालक दललाई सुरक्षित घर फर्काउने। उनले दृढताका साथ कन्ट्रोल समाते र मनमनै आफूलाई सम्हाल्दै उनले विमानलाई फेरि फर्मेसनमा फर्काए, तर उनलाई थाहा थिएन यो डरलाग्दो कथाको सुरुवात मात्र थियो। मोर्गानले आफ्नो ध्यान बाहिरको लडाईँमा केन्द्रित गर्दै थिए, तर अचानक उनलाई एउटा झट्का लाग्यो। उनको हातमा रहेको योक आफै चल्न थाल्यो। विमान देब्रेतिर खतरनाक तरिकाले भाङ्गियो। मोर्गानले प्रतिवाद गर्दै आफ्नो छेउमा हेरे र जुन दृश्य देखे त्यसले उनको रगत चिसो बनायो। टाउकोमा घातक चोट लागेको र केही मिनेट अगाडि मरेको भान भएका क्याप्टेन रोबर्ट क्याम्पबेल अविश्वसनीय रूपमा सिधा बसेका थिए। उनको अनुहार र शरीरमा रगत बगिरहेको थियो, तर उनी चनाखो देखिएका थिए र विमानलाई चलाउन खोजिरहेका थिए। गम्भीर मस्तिष्क आघात भएका कारण उनी अर्धचेत अवस्थामा थिए। उनको मनको गहिराईमा बसेको कमान्डरको भावनाले उनलाई जबरजस्ती नियन्त्रणमा राखेको थियो। जब थप जर्मन लडाकुहरू चिच्याउँदै आए, क्याम्पबेलले विमानलाई दायाँतिर मोडे, जुन फर्मेसनबाट बाहिर धकेल्ने पूर्ण रूपमा गलत चाल थियो। मोर्गान चिच्याए, "रोबर्ट, यो के गरेको? फर्मेसनमा रहनुहोस्।" तर क्याम्पबेलले जवाफ दिएनन्। उनको क्षतविक्षत मस्तिष्क कुनै आदेश सुन्न सक्ने अवस्थामा थिएन। उनी पूर्ण भ्रममा डुबिरहेका थिए। मोर्गानले बुझे कि आफ्नो टोलीलाई बचाउनको लागि उनले जसरी भए पनि क्याम्पबेललाई कन्ट्रोलबाट हटाउनुपर्छ। मोर्गानले क्याम्पबेललाई तान्न खोजे, "मलाई कन्ट्रोल दिनुहोस् प्लिज।" तर क्याम्पबेल टसको मस भएनन्। बरु उनले दह्रो मुक्का बनाएर मोर्गानको अनुहारमा सिधा प्रहार गरे।
उनको अचानक मुक्काले मोर्गानको नाकबाट रगत बग्न थाल्यो। मोर्गान थप स्तब्ध भए। आफ्नो सबैभन्दा मिल्ने साथीको हातबाट यसरी प्रहार खानु उनको लागि शारीरिक मात्र नभई मानसिक यातना पनि थियो। मोर्गानको बिन्ती युद्धको गर्जनमा हरायो। क्याम्पबेल एक जीवित लास जस्तै पूर्ण रूपमा अचेत क्रोधमा थिए। उनले मोर्गानलाई लगातार मुक्का हानिरहे। मोर्गानका लागि अब जर्मनी सेनासँग लड्नुभन्दा पनि कठिन आफ्नै साथीलाई सम्हाल्नु थियो। यो उनका लागि जीवनकै भयानक क्षण थियो, जहाँ प्रेम, लडाईँ र कर्तव्य एकसाथ उनले निर्वाह गरिरहेका थिए। क्याम्पबेलले लगातार मुक्काहरू वर्षाइरहँदा उनले दाँत हल्लिएको महसुस गरे। यो क्याम्पबेलको अर्को कठोर मुक्का थियो, जसले उनको मुखबाट एउटा हड्डीको टुक्रा निकाल्यो। त्यो हड्डी अरू केही नभएर मोर्गानको दाँत थियो। अब रगतको तातो स्वादले उनको मुख भरियो। उनले यसरी लडाईँ जारी राख्न सक्दैनथे, तर अफसोस उनले आफ्नो साथीको हत्या गर्ने नैतिक भूल पनि गर्न सक्दैनथे। उनी क्याम्पबेलको अक्सिजन मास्क समातेर च्यात्न तयार भए। मास्क च्यात्ने बित्तिकै क्याम्पबेल बेहोस हुन्थे, लडाईँ समाप्त हुन्थ्यो र सबै बाँच्थे। तर यसो गर्नु पनि आफ्नो साथीको हत्या गर्नु बराबर हुन्थ्यो। आफ्नो साथीको जीवन र बाँकी चालक दलको जीवनमध्ये कसलाई बचाउने भन्ने यो क्षण एकदमै नैतिक दुविधा मोर्गानको लागि अत्यन्तै पीडादायी थियो। जब मोर्गानले क्याम्पबेलको अनुहारबाट अक्सिजन मास्क हटाउने सोचले उनको अनुहारमा हात लगेका थिए, संयोगवश त्यही बेला क्याम्पबेलले मोर्गानको हात हटाउन खोज्दा उनले नियन्त्रणमा लिएको योगको नियन्त्रण गुमाए। ठिक त्यही मौका कुरेर बसेका मोर्गानले अब जहाज आफ्नो नियन्त्रणमा लिए र उनले त्यो पीडालाई भुल्दै योगमा आफ्नो पकड बलियो बनाए र विमानलाई फर्मेसनमा फर्काए। तर यता ककपिटको त्रासदी चल्दै गर्दा उता विमानका अन्य भागहरूमा पनि उत्तिकै हृदय विदारक घटनाहरू भइरहेका थिए। विमानको नोजमा गनर किथ कोस्कीले घाइते इन्जिनियर टाई विभरको सहयोग गरिरहेका थिए। विभरको देब्रे हात गोली लागेर उडिसकेको थियो र अत्यधिक रक्तस्राव भइरहेको थियो। विभरलाई बाँच्ने कुनै आशा थिएन। उनले आँखाले सङ्केत गरे आफूतिर र त्यसपछि ह्याचतिर। वास्तवमा यतिबेला विभर प्यारासुटको सहायताले हाम फाल्ने इच्छा व्यक्त गरिरहेका थिए। कोस्कीको मनमा ठूलो दुविधा उत्पन्न भयो। यदि विभर हाम फालेर बाँचे भने उनलाई जर्मनहरूले युद्धबन्दी बनाउन सक्छन्, तर यसबाट उनको जीवन बच्न सक्छ। तर यदि विमानभित्र यही हालतमा बस्ने हो भने उनको मृत्यु निश्चित छ। त्यसैले अब कोस्कीले कठोर निर्णय लिए र उनले आफ्नो साथीलाई विदाई गर्ने अन्तिम योजना बनाए। त्यति नै बेला यता शत्रुको अर्को प्रहारले विमानको इन्टरकम र पछाडिको भागको अक्सिजन आपूर्ति ध्वस्त भयो। कोस्कीले हतार हतार विभरको शरीरमा प्यारासुट लगाइदिए र कठोर मन बनाउँदै उनले आफ्नो साथीलाई जीवन र मृत्युको बीचको अज्ञात संसारमा धकेलिदिए। यो एउटा यस्तो अज्ञात पर्खाल थियो जसको पछाडि जीवन र मृत्यु दुवै हुन सक्छ, तर यदि उनी त्यही जहाजमा बसेका भए उनको मृत्यु निश्चित थियो। यता जहाजमा इन्टरकम नहुँदा पछाडिका गनरहरूले ककपिटमा भइरहेको सङ्घर्षबारे केही थाहा पाउन सकिरहेका थिएनन्। तर उनीहरूले महसुस गरे कि उनीहरूका अक्सिजन ट्याङ्की खाली हुँदैछन्। यो एक मौन र डरलाग्दो सङ्घर्ष थियो। अक्सिजनको कमीका कारण हाइपोक्सियाले उनीहरूको शरीरलाई बिस्तारै आफ्नो कब्जामा लियो। गनरहरूले आफू कमजोर हुँदै गएको महसुस गर्दै गए। अब उनीहरूको निशाना चुक्दै थियो भने उनीहरूको दृष्टि पनि धमिलो हुँदै थियो। उनीहरूले आपतकालीन कल गर्न खोजे, तर इन्टरकमले काम गरिरहेको थिएन। उनीहरूलाई निद्राले सताउन थाल्यो, जुन मृत्युको नजिक पुग्ने भयानक अवस्था हो। उनीहरूलाई थाहा थियो आफूलाई सम्हाल्नुपर्छ, तर शरीरले नै साथ दिन छोडेपछि के गर्नु? उनीहरू एक एक गर्दै ढले। वेस्ट गनरले अन्तिम पटक भाँचिएको इन्टरकममा चिच्याए, अक्सिजन, हामीले अक्सिजन गुमायौँ। र त्यसपछि सबै कुरा अँध्यारो भयो। एकजना बल टरेट गनर बाहेक विमान पछाडिका सबैजना बेहोस भए। उनी विमानको तल आफ्नो धातुको पिँजडामा एक्लै र माथिको त्रासदीबाट अनभिज्ञ लडिरहेका थिए। मोर्गानले आफ्नो दाँत गुमाए, रगत बगाए र क्याम्पबेलसँगको सङ्घर्षमा थकित भए। तर अन्ततः उनले क्याम्पबेललाई पिन डाउन गर्न सफल भए। उनले विमानलाई सिधा गरेर फर्मेसनमा फर्काए, तर चुनौती अझै सकिएको थिएन। उनको विमानका अगाडि एन्टी एयरक्राफ्ट फायरको कालो झुन्डहरू देखा पर्दै गए। मोर्गानले आक्रमणको चेतावनी दिए, तर इन्टरकम टुटिसकेकोले कसैले सुनेन। जर्मन लडाकुहरू फेरि आए र रुथी टूलाई थप प्रहार गरे।
जर्मन वायुसेनाको एउटा प्रहारले मोर्गानको विमानको इन्धन ट्याङ्कीलाई थप क्षति पुर्यायो। बम्बार्डियरले इन्टरकम नभएको थाहा पाएसँगै उनले आफ्नो अनुभवको आधारमा बम खसाल्ने निर्णय लिए। उनले तलको धुवाको सङ्केत हेरेर आफ्नो काम पूरा गरे। बम अवे मोर्गानले विमान हल्लिएको महसुस गरे। वास्तवमा उनीहरूले अविश्वसनीय रूपमा सबै बाधाका बावजुद आफ्नो मिसन सफलतापूर्वक पूरा गरेका थिए। अब उनीहरू घर फर्कने तयारी गर्दा पछाडिका गनरहरू बेहोस भएका कारण रुथी 2 प्रतिरोध बिना नै जर्मन विमानहरूबाट थप आक्रमणको शिकार भयो। मोर्गानले क्याम्पबेललाई बचाउने आशामा विमानलाई जतिसक्दो चाँडो कम उचाइमा ल्याए, जहाँ आवश्यक अक्सिजन वायुमण्डलबाट सहजै प्राप्त होस्। उनको यो निर्णयले अनौठो चमत्कार भयो। विमानको पछाडिको भागमा जहाँ चारजना गनरहरू झन्डै 2 घण्टादेखि अक्सिजनको अभावमा हाइपोक्सियाको कारणले बेहोस भई ढलेका थिए, उनीहरू अब अचानक ब्युँझिए। उनीहरूमा केही फ्रन्ट बाइट बाहेक कुनै गम्भीर क्षति भएको थिएन। रोचक कुरा त मोर्गानले सिर्फ क्याम्पबेललाई बचाउने प्रयासमा उनले अन्य साथीहरूको ज्यान समेत जोगाइरहेका थिए। वास्तवमा मोर्गानलाई थाहै थिएन कि विमानमा कतिजना जीवित छन्, किनकि विमानको इन्टरकम जर्मनी आक्रमणमा छेदविच्छेद भइसकेको थियो। सङ्घर्षको 3 घण्टापछि इङ्ग्लिस च्यानलको सुन्दर दृश्य देखा पर्यो। यतिबेला युद्ध समाप्त भइसकेको थियो। ककपिटमा मोर्गान र कोस्कीले असह्य सङ्घर्ष गरिरहेका क्याम्पबेललाई सिटबाट हटाउन आधा घण्टा लगाए, जसले गर्दा मोर्गान पाइलटको सिटमा जान सके। उनले रुथी टूलाई सुरक्षित रूपमा अवतरण गराए। उनले जहाजमा सवार सबैको जीवन बचाए, तर एउटा अपवाद थियो। दुखद रूपमा क्याप्टेन रोबर्ट क्याम्पबेलले अवतरणको 1 घण्टापछि नै गम्भीर चोटका कारण मृत्युवरण गरे। उनको मस्तिष्कको अन्तिम सङ्घर्ष, जसले मोर्गानलाई मुक्का हान्न लगायो, अन्ततः त्यो नै उनको अन्तिम क्षण बन्न पुग्यो। अब तपाईले सोचिरहनु भएको होला, इन्जिनियर टाई विभर, जसलाई कोस्कीले प्यारासुट लगाएर जर्मनीको आकाशमा धकेलिदिएका थिए, उनको अवस्था के भयो होला? यो घटनामा विभरको कथा झनै अचम्मको बन्न पुग्यो। कोस्कीले उनलाई बचाउन गरेको त्यो जोखिमपूर्ण प्रयास वास्तवमै सफल भयो। विभर बाँचे, उनलाई जर्मनीले युद्धबन्दी बनायो, तर युद्धबाट सुरक्षित घर फर्किएर उनी 74 वर्षको उमेरसम्म बाँचे। सेकेन्ड लेफ्टिनेन्ट जोन मोर्गानले आफ्नो अथक साहस, नैतिक बल र आफ्नै साथीको हातबाट घाइते भएर पनि जहाजलाई सुरक्षित फर्काएकोमा अमेरिकी सेनाको सर्वोच्च सम्मान मेडल अफ अनर प्राप्त गरे। जोन मोर्गानको यो कथा केवल एक सैन्य सफलताको कथा मात्र होइन, यो मानव प्रेम, त्याग र सबैभन्दा अन्धकारमय परिस्थितिमा पनि अटल रहने कर्तव्यपरायणताको उच्चतम गाथा हो। उनले देखाएको साहस आज पनि विश्वभरका लागि नेतृत्व र आत्मबलिदानको एक अमूल्य प्रेरणा बनेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।